क्रोसे र अध्यात्मको बिचमा सम्बन्ध कस्तो छ? धार्मिक सम्बन्ध त केही पनि छैन हामीले यतिकै हेर्दाखेरि त, हैन। तर अप्रत्यक्ष रूपमा चाहिँ मानसिक, भावनात्मक, आध्यात्मिक सम्बन्ध सबै जोडिएको हुन्छ। अब कसरी भन्दा हामी पोइन्ट वाइज छौँ। अब जस्तो भन्दाखेरि एउटा मेडिटेसन नै जस्तै हो। क्रोसे गर्नु भनेको मेडिटेसनकै प्रभाव पर्ने भयो। क्रोसे गर्दा जस्तो बारम्बार दोहोरिने हातको गति, होइन, हामीले हातले चलाइरहन्छौँ, ल एकाग्रता, मन शान्त हुन्छ, जसले ध्यानको जस्तै प्रभाव दिन्छ। अध्यात्ममा पनि के मनलाई एकाग्र र शान्त बनाउनु महत्त्वपूर्ण हुन्छ, होइन। अब त्यस्तै गरिकन सतर्कता, माइन्डफुलनेस भन्नु, है। क्रोसेमा प्रत्येक टाँका, होइन, हामीले एक एउटा टाँका यसो गरेर ध्यान दिएर गरेर टाँकाहरू गर्नु पर्यो। क्रोसे गर्दाखेरि हामीले प्रत्येक स्टिचहरूलाई ध्यानपूर्वक गर्नुपर्छ, होइन। यो त माइन्डफुलनेसको अभ्यास जस्तै हो। अध्यात्मको आधारभूत अभ्यासै भएन, अध्यात्ममा पनि हामी माइन्डफुलनेस हुनुपर्ने आवश्यक हुन्छ। त्यस्तै गरिकन तनावबाट छुटकारा पाइन्छ, तनावबाट मुक्त पाइन्छ। क्रोसे गर्दाखेरि शरीर मन आराम हुन्छ, आनन्द लाग्छ, तनाव घटेर जान्छ। आफूले बनाएको सामानहरू आहा भरे कति राम्रो देख्दा राम्रो रमाइलो लाग्छ, आराम हुन्छ, तनावहरू घटेर बिर्सेर जान्छौँ हामीले, होइन। अध्यात्मले पनि तनाव हटाएर मनलाई सन्तुलित बनाउने काम गर्छ। त्यसै गरिकन सृजनात्मक काम, आत्मसन्तुष्टि दिने काम हुन्छ। जस्तो कसरी भन्नुहोस् न, एउटा सानो बाट अघि हामीले पहिले पनि कुरा गरिसकेको छौँ, एउटा सानो सानो स्टिचको माध्यमबाट सानो सानो क्रोसेको एक एउटा स्टिच बनाउँदै जाँदाखेरि कुनै एउटा सामग्रीहरू बन्छ। कुनै स्वेटर जस्तो यस्तै भनौँ, स्वेटर बन्छ, होइन, यस्तै यस्तै हामीले अब बुनिरहेछौँ, यस्ता स्वेटरहरूको रूप लिन्छ, होइन। यसरी बनाउँदाखेरि आनन्द हुन्छ र आत्मसन्तुष्टि मिल्छ। अब अध्यात्ममा पनि आत्म अनुभूति र आनन्द नै महत्त्वपूर्ण छ, होइन र? यसै गरिकन अब क्रोसेले के गर्छ त, धैर्यता, अनुशासन बस्न सिकाउँछ। धैर्य हुनुपर्छ। अब एउटा लाइन बुन्यो, सिद्धियो, छोडिदियो, त्यही उनमा पनि उन छ, गुजुल्टेर बसिरहेछ, त्यही छ भने त्यतिकै भयो। त्यसले पनि अनुशासन र धैर्यता सिकाउनु भयो। उनलाई लिएर एक एउटा क्रोसेको के एक एउटा स्टिच अर्को रो अर्को रो गर्दा गर्दाखेरि हाम्रो एउटा सामान बन्ने भयो। धैर्य हुनुको आवश्यकता हुन्छ। त्यस्तै क्रोसेमा चाहिँ लगातार अभ्यास गर्ने काम बनेर जान्छ। भनेको आध्यात्मिक साधना पनि धैर्य र निरन्तर अभ्यास नै अनिवार्य हुन्छ, होइन। एक दिन गरेर मात्रै त पुग्दैन नि, होइन। यस्तै भएर हामीले सारांशमा भन्नुपर्दा, होइन, एउटा छोटोमा भन्नुपर्दा क्रोसे एउटा हस्तकला मात्रै होइन, होइन, यो हातले गर्ने मात्रै कला होइन। बाहिर हेर्दा त हो, तर भित्र बुझ्दाखेरि चाहिँ यो हातले गर्ने कला मात्रै भएन। यसले चाहिँ मनलाई शान्त, केन्द्रित र सचेत बनाउने आध्यात्मिक अभ्यास हो। यसरी क्रोसे र अध्यात्मको सम्बन्ध छ भनेर यसै एउटा पोइन्ट वाइज हामीले भनियो। अब तपाईँहरूले अर्को भिडियोहरू पनि हेर्नुहोला, यसमा चाहिँ सारांश रूपमा हामीले भनिएको छ। हस् त, अब अहिलेलाई यति नै भन्दै यो क्रोसे र अध्यात्मको च्याप्टरबाट अहिले बिदा हुन्छु। जय गुरुदेव।